सिम कार्ड झिक्न आएको।
जापानमा 1 रुपियाँको फोन आउँछ भन्दा म पनि छक्क परेको थिएँ, तपाईँहरू पनि छक्क परिराख्नु भएको होला, तर यो सत्य हो।
सिम कार्ड झिक्दा चाहिँ 1 रुपियाँको जस नेपालमा 20-25 हजार पर्ने फोन फ्रीमै प्राप्त हुन्छ भन्ने सुनिएको छ।
जापानमा चाहिँ टेलिकम कम्पनीहरूले सिम कार्ड प्रयोग गरे बापत अथवा सिम कार्ड खरिद गरे बापत एउटा 20 देखि 25 हजार येनको फोन चाहिँ सित्तैमा प्रदान गर्ने रहेछ, जुन तपाईँले अहिले दृश्यमा पनि देख्नुहुन्छ।
हेरौँ, 1 रुपियाँको यस्तो आउँछ है फोन जापानको सेन्दाईमा। 1 रुपियाँको फोन ठिक छ भाइ? केटाहरूले अब चाँडै आइफोन लिनेछन्। 1 रुपियाँको फोन दुईजना लिँदैछ है। 1 रुपियाँको फोन, 1 येन, 1 रुपियाँ पनि होइन, 85 पैसा, नेपालको 85 पैसा।
वास्तवमा हामीले जापानमा बसिरहँदाखेरि वर्षौँ एउटा सिम कार्ड प्रयोग गर्छौँ र त्यो सिम कार्ड प्रयोग गरे बापत हामीले डाटा पनि प्रयोग गर्ने पर्ने हुन्छ, जुन चाहिँ 1000, 2000, 3000, 4000, 5000 देखि सुरु हुन्छ।
1 रुपियाँको फोन चाहिँ हाम्रो नेपाली दाइले यहाँ मलाई प्रदान गर्नुभयो।
हामीले वर्षौँसम्म त्यही सिम कार्ड प्रयोग गर्ने भएकाले र डाटा पनि महिनै पछि प्रयोग गर्ने भएकाले त्यही डाटाबाट फाइदा खाँदै कम्पनीले चाहिँ फोन दिने रहेछ।
अरिगातो गोजाइमासु दाइ। देखाउ त पछाडिपट्टि। 1 रुपियाँको फोन है।
गुड। स्कुल जान लागेको हो। ल अब स्कुलतिर लाग्ने हो हामी साइकलमा सरर। दिनेश भाइ र मै रहेछ नि त। Cycle park. अब स्कुलतिर। यो जीवनभरि। ब्याङ्कमा ब्याङ्क कार्ड बनाइसकेपछि सेन्सेसँग म अगाडि बढिरहेछु। याम्पु सरले केटाहरूलाई पाठ पढाउँदैछन्, खाना पकाउने सरसफाइ गर्ने तरिकाबारे सिकाउँदैछन्। यति बेला ब्रेक भएको छ, पुरै गफ दिइरहेछन् है बुढाले। ब्याङ्क कार्ड बनाइसकेपछि बाहिरमा यहाँ सिम कार्ड झिक्न आएको। सिम कार्ड झिक्दा चाहिँ 1 रुपियाँको, जस नेपालमा 20-25 हजार पर्ने फोन फ्रीमै प्राप्त हुन्छ भन्ने सुनिएको छ। हेरौँ। 1 रुपियाँको फोन किन्न आयो है। 1 रुपियाँको यस्तो आउँछ है फोन जापानको सेन्दाईमा।
जापान। जापानी लगभग अब अहिले हामी सेन्दाईमा छौँ र पो ल।
1 रुपियाँको फोन ठिक छ भाइ?
एकदम दाइ, एकदम बेटर। नसोचेको सेप्टेम्बरमा।
केटाहरूले अब चाँडै आइफोन लिनेछन्। 1 रुपियाँको फोन दुईजना लिँदैछ है। 1 रुपियाँको फोन, 1 येन, 1 रुपियाँ पनि होइन, 85 पैसा, नेपालको 85 पैसा।
होला यार फेरि
सिक्दैछु दाइ, सिक्दैछु।
ल। दामी कोसिस गरेर भाइरलै हुनुहोस्।
ल है,
म पनि कतै बिचमा पर्छु कि।
1 रुपियाँको फोन चाहिँ हाम्रो नेपाली दाइले यहाँनिर मलाई प्रदान गर्नुभयो। आरिगातो गोजाइमास भाइ।
अरिगातो गोजाइमासु।
नयाँ फोनबाट 1 रुपियाँको फोन सेम हो क्या यसको क्वालिटी यार, 1 रुपियाँको फोनको पनि। देखाउ त पछाडिपट्टि, 1 रुपियाँको फोन है।
One Japanese yen.
Guard हालेको 1500 रे हौ दाइ।
हँ?
स्क्रिन गार्डकै यहाँ हाम्रो घरमा 100 रुपियाँ पाउँछ नि।
हो।
त्यो स्क्रिन गार्ड यहाँ 1500 रे हौ।
साथीहरू, 1 रुपियाँको मोबाइल किनिसकेपछि उद्घाटन गरियो। 1 रुपियाँको फोन खासै चित्त बुझ्दो चाहिँ नहुने रहेछ। तर कता कता यसमा ऊ छ क्या फिल्टरहरू यार, गोरो देख्छु त आफूले आफूलाई।
चार्जर चाहिँ के सी टाइपको जान्छ होइन ग्रेडीमा?
Type C. ल, अब हामी घरतिर लाग्दैछौँ।
बी जान्छ अनि टाइप सी त चार्जरै छैन यार।
टाइप सी माथि छैन, केले गर्छ त? पुरानो भन्दा केही न केही चाहिँ राम्रै। सेन्दाईको one of the famous place BB Sendai एकी, सेन्दाई स्टेसन। हामीले साइकल चाहिँ यहाँ अन्डरग्राउन्ड पार्किङ गरेका छौँ, त्यहाँबाट झिक्ने हो। यता छ हाम्रो साइकल। च्याप च्याप छौँ। A1 होइन हाम्रो, सी।
ए।
यता हेर त, कडा। एक वर्षसम्म चाहिँ हामीलाई साइकल पार्किङ फ्री छ है। यो बीमै हो क्या? होइन नि, ए नै हो, A2 चाहिँ होला। सजिलो, उकालोमा मेसिन चलेपछि। 1 रुपियाँको फोन है यो चाहिँ,